नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टि.भी यति बेला हेर्दै हुनुहुन्छ। म छु शशित र फ्रेममा देखिसक्नु भएको छ तपाईँको फेभरेट एक्टर यति बेला मेरो साथमा हुनुहुन्छ रमित ढुङ्गाना। र आज मैले उहाँलाई 30 सेट अफ क्वेसन ल्याएको छु, त्यो क्वेसन सोध्नेछु, हेरौँ उहाँले कस्तो रियाक्ट दिनुहुन्छ यो क्वेसनको। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्छौँ। दाइलाई स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद, ठिक छु।
आज चाहिँ अरू कुराभन्दा पनि फटाफट हामी एउटा गेम खेलिहाल्छौँ है।
हस् हस्
ओके, तपाईँलाई म 30वटा क्वेसन सोध्छु, तपाईँले फटाफट उत्तर दिनु होला है।
हस् हस्, कोसिस गर्छु।
हस्, पक्कै पनि। तपाईँको लागि क्वेसन रहेको छ 30वटा भन्दा पनि दाइलाई चाहिँ आज म 20वटा सोध्छु, कसो होला?
हस् हस्, हुन्छ।
हुन्छ ल, फटाफट छोटकरी होइन।
पाँचवटा सोधे अझ राम्रो।
ओके, तपाईँको लागि रहेको छ पहिलो क्वेसन, तपाईँको जन्म कता भएको?
सिनामङ्गल, काठमाडौँ।
सिनामङ्गल है। तपाईँको न्वारनको नाम के हो?
ईश्वर कुमार।
ईश्वर कुमार। आफैलाई तपाईँको एउटा मन नपर्ने ह्याबिट?
अल्छीपना।
अल्छी। हजुर, एकदमै मनपर्ने ह्याबिट?
कुल, म त आफ्नै आफ्नै वेमा एकदम होइन हुन्छ नि, आफैमा रमाउने।
आफैमा रमाउने। हजुर, ओके। तपाईँले घरमा हुँदा सबैभन्दा मिठो खानेकुरा के बनाउनुहुन्छ?
मैले बनाउने, मलाई चाहिँ त्यस्तो केही नै बनाउन आउँदैन, किन मैले अहिले भनिहालेँ मेरो परिवार एकदम ठुलो भएर भाउजूहरू पनि धेरै हुनुहुन्छ होइन, अनि उहाँहरूले नै पकाउनुहुन्छ। मैले त्यस्तो अहिलेसम्म पकाएको छैन।
ओके, तपाईँलाई एकदमै धेरै रिस उठेको बेला के गर्नुहुन्छ?
मलाई त प्रायः त्यति रिस त उठ्दैन होइन। रिस उठेको बेलामा त के गर्छु र, म पानी खान्छु एकदम।
पानी खानुहुन्छ। वाउ, कुल हुन्छ नि होइन। तपाईँलाई आजसम्म कुनै केटा मान्छेले सेक्सको प्रस्ताव राख्नु भएको छ?
ओह, धेरैले।
केटा मान्छेले एक्सेप्ट गर्नुभएको छ? छैन है। ओके, अर्को क्वेसन रहेको छ तपाईँको लागि, कुनै नेपाली एउटा जो कोही पनि नेपाली सेलिब्रेटी एक्टरको बाइक चोर्ने मौका पाउनुभयो भने कसको चोर्नुहुन्छ?
बाइक चोर्नै पर्ने,
चोर्नै पऱ्यो भने कसको चोर्नुहुन्छ?
म त्यो भतिजको बाइक चोर्छु, अनमोलको।
अनमोलको। ओके, ओके, तपाईँको लागि
तर एक मिनटको लागि।
एक मिनटको लागि, सधैँलाई होइन। ओके, तपाईँ यदि एक्टर नभएको भए के हुनुहुन्थ्यो होला अहिले?
म त्यही बिजनेस गर्थेँ होला, किनभने अब दाइहरूले त्यही गरिरहनु भएको छ होइन।
तपाईँसँग अहिलेसम्म आफूसँग भएको एकदमै महँगो एक्सपेन्सिभ सामान के छ?
मसँग मेरो सामान भन्दा नि मेरो आमा हुनुहुन्छ।
तपाईँलाई एकदमै कस्तो खालको केटी मनपर्छ?
मलाई एकदम सोबर हुन्छ नि, सोबर टाइपको केटीहरू बनाउनुहुन्छ।
हजुर, तपाईँलाई आफ्नो कुन चाहिँ अङ्ग एकदमै सेक्सी लाग्छ?
त्यो त मलाई त केही लाग्दैन, अब अरूले भन्दाखेरि चाहिँ अब लिप्सहरू मेरो एकदम त्यस्तो लाग्छ भन्छ होइन।
लिप्स। ओके, तपाईँ घरमा एक्लै भएको बेला के गर्नुहुन्छ?
म घरमा एक्लै भएको बेलामा मेरो एउटा भतिजा छ प्रताप, त्यो प्रतापलाई बोलाउँछु अनि त्यहीसँग बस्छु।
पार्टी गर्न। ओके, मैले अघि पनि जोडेको थिएँ यो क्वेसन, यस्तै खालको अर्को रहेको छ, कुनै सेलिब्रेटी नेपाली चलचित्र जगतको सेलिब्रेटीको एक दिनको लागि मोबाइल चोर्ने मौका पाउनुभयो भने कसको चोर्नुहुन्छ?
म राजेश दाइको।
राजेश हमाल दाईको। केही छ दाई विशेष?
होइन, अब दाइको मोबाइल चोरेपछि चोरे जस्तो नि हुन्छ नि होइन, एक मिनटको लागि फेरि।
ओके, ओके, तपाईँको एकदमै फेभरेट कलर?
मलाई मनपर्ने कलर ब्ल्याक।
ओके, लाइफमा फर्स्ट किस कसलाई गर्नुभएको थियो?
Bholenath.
Bholenath. Okay, यो 17 क्वेसन रहेको छ। एकोर्डिङ टु रमित ढुङ्गाना होइन, what is sex?
It's nature gift.
अर्को रहेको छ, आफैले खेलेको कुनै एउटा चलचित्र मन नपरेको छ त्यस्तो कुनै? आफैलाई मन?
त्यस्तो छैन, अब आफूले गरेको भनौँ न, एउटा आमालाई आफ्नो बच्चाहरू कुन राम्रो लाग्दैन भनेर सोधे जस्तो हुन्छ यो चाहिँ। मैले गरेको मलाई सबै राम्रो छ।
तपाईँको लाइफको फर्स्ट स्यालेरी कति थियो?
मेरो फर्स्ट स्यालेरी 1,20,000।
1,20,000। के को थियो दाइ त्यो?
धड्कनको।
ओके, यो चाहिँ अन्तिम क्वेसन रहेको छ, आजसम्म तपाईँको फ्यानहरूमध्ये कुनै फ्यानले तपाईँलाई सेक्सको प्रस्ताव राख्नु भएको छ? जो कोही पनि?
बिर्सेँ मैले।
याद भएन।
याद भएन।
हजुर दाइ, thank you so much, एकदम फटाफट उत्तर दिनुभयो, खुसी लाग्यो। र तपाईँको कुनै प्रोजेक्ट आगामी दिनको लागि एउटा आउँदैछ, पक्कै पनि धेरैलाई फ्ल्यास भइसकेको छ, थोरै बताइदिनु।
राजा साहब भन्ने एउटा चलचित्रमा अनुबन्धित भएको छु होइन। उहाँको चाहिँ निर्माण टिमले चाहिँ आफ्नो तर्फबाट कामहरू गरिरहनु भएको छ होइन। अब त्यो चाँडै नै सुटिङ हुन्छ होला सायद।
समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद।